तपाईँहरूले यस्तो पुस्तक प्रकाशन गर्न सक्नुहुन्छ र जसलाई वर्षौँ वर्षसम्म पढियोस् भनेर हामीले कामना गर्न सक्छौँ। उहाँको लागि मात्रै भनिरहेको छुइनँ म, मेरै पार्टीको सभापतिको लागि भने या अग्रज नेतृत्व शीर्ष पङ्क्तिमा रहनुभएका सबै नेतृत्वको लागि भनिरहेको छु। किनभने यो बेलामा प्रश्न पुस्तकको देश बनाउने कर्म सिंहदरबारमा बस्ने प्रधानमन्त्रीले, मन्त्रीले, सत्ता पक्षले या प्रतिपक्षले मात्रै गरिरहेको हुँदैन। देश बनाउने कर्म गाउँमा हलो जोतिरहेको एउटा कृषकले पनि गरिरहेको। सानो सपना तिमीभित्र के छ भन्यो भने तपाईँले खोज्नुभयो भने ऊभित्र मलेसिया भेट्नुहुन्छ। ठुलो सपना तिमीमा के छ युवक भनेर खोज्नुभयो भने ऊभित्र तपाईँ अमेरिका भेट्नुहुन्छ। एकताबद्ध अभियान जरुरी छ ताकि राजनीति बदलियोस्, राजनीति बदलौँ, राजनीति बदलेर राजनीतिज्ञहरूले गर्ने कर्म मार्फत मुलुकलाई एउटा नवीन आशामा लिएर जान लागि पनि तपाईँहरू मार्फत त्यो जरुरी छ। सकारात्मक विचारहरूमा सम्प्रेषण गर्नु पर्यो भने ऊभित्र नेपालका अनन्त सम्भावनाहरू, नेपालको अनन्त गौरवका विषयहरूलाई भर्ने कुरा पुस्तकले गर्न सक्छ, तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ, किराना पसलमा सामान बेचिरहेकोले पनि गरिरहेको हुन्छ, मेची महाकाली गाडी कुदाएर ड्राइभिङ गरिरहेको पनि गरिरहेको हुन्छ, बोर्डरमा नेपालको सुरक्षा गरेर अनि गाउँमा नागरिकको जीवनको रक्षा गरेर बसेको प्रहरीको सिपाहीले पनि गर्न चाहिँ देश निर्माणमा कर्म गरिरहेको हुन्छ। त्यसैले तपाईँ व्यवसाय गरिरहनु भएको छ या तपाईँ सेवा भन्ने प्रश्नभन्दा माथि उठेर तपाईँले सोच्दै गर्दा म तपाईँहरूको महाधिवेशन मार्फत तपाईँहरूको व्यवसाय, पुस्तक तथा स्टेसनरी दुइटै गाँसिएको छ। उत्पादनको कुरादेखि लिएर नागरिकसम्म पुर्याउने हातसम्म गाँसिएको छ। मलाई लाग्छ कम्तीमा चारवटा कुरा तपाईँहरूलाई यो बेलामा आग्रह गर्नुपर्छ र तपाईँहरूलाई चारवटा कुरा आग्रह गरिरहँदै गर्दा हामीले पनि त्यसभित्रैबाट आफ्नो लागि, हाम्रो राजनीतिक दायित्वको लागि केही बाटो मार्ग प्रशस्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यो महाधिवेशनको मात्रै छैन, यो महाधिवेशनले दिने सन्देशसँग गाँसिँदै गर्दाखेरि समग्र यो मुलुकको समृद्धि, समुन्नति सकारात्मक सोचसँग सम्बन्धित भएर गाँसिन्छ। कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ, मुलुकको नेतृत्व गरिरहेको दलको मुख्य नेता मध्येको हुनुहुन्छ। उहाँलाई गर्ने अपिल यही हो कि यहाँहरूबाट यस्तो कर्म सम्पादित भइदियोस् ताकि पुस्तक लेख्नेहरूले वर्षौँ वर्ष तपाईँहरूको सन्दर्भमा पुस्तक लेखिने दिन बनोस्, पुस्तक पछि बनोस् कि यस्तो कर्म गर कि वर्षौँ वर्षसम्म त्यस उप पुस्तक लेखियोस्, कि यस्तो पुस्तक लेख जसलाई वर्षौँ वर्षसम्म पढियोस्, कि तिमी भविष्यमा जे बन्न चाहन्छौ तिमीलाई पुस्तकले बनाओस्। अलि ठुलो हुँदै गर्दाखेरि हामीले सुन्यौँ कि एउटा राम्रो पुस्तक 1000 जना साथीभन्दा पनि महत्त्वपूर्ण हुन्छ। त्यसरी सुन्दै हुर्किँदै गर्दाखेरि आजको दिनमा आउँदै गर्दाखेरि म जान्दछु कि एउटा विचारकले बोल्दाखेरि भनेका छन्, आजको दिनसम्म जसले नेतृत्व गरेर यो संस्थालाई यहाँ ल्याइपुर्याउनु भएको छ उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु। पुराना अग्रज व्यक्तित्वहरू जसले सम्मान ग्रहण गर्नुभयो उहाँहरूलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्मान गर्न चाहन्छु। र आजको महाधिवेशन पछाडि जो नयाँ नेतृत्वमा तपाईँहरू जानुहोला, उहाँहरूले अहिलेको सन्दर्भमा तपाईँहरूको चुनौतीलाई, तपाईँहरूको पुस्तक नीतिसम्म नभएको हाम्रो नेपालको अहिलेको बेलामा त्यो नीतिदेखि लिएर तपाईँहरूको जीविकाको सन्दर्भमा, व्यवसायको सन्दर्भमा, नेपालमा जाँदै गर्दा भोगिरहेको अप्ठ्यारो र त्यसलाई व्यवस्थापन गर्न साङ्गठनिक रूपमा गरिरहनु भएको सन्दर्भमा तपाईँहरूको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। अधिवेशनको लागि मात्रै होइन, यो अधिवेशनपछि पाँचौँदेखि छैटौँ आउँदै गर्दाको कालखण्डसम्ममा तपाईँहरूलाई सफलताको लागि म शुभकामना दिन चाहन्छु। पहिलो कुरो, पुस्तक मार्फत जाँदै गर्दाखेरि अहिलेको नेपाली समाजमा सबभन्दा बढी जान जरुरी छ सकारात्मक सम्प्रेषणको विषय। यो सकारात्मक सम्प्रेषणको विषय मैले यसकारण भन्दैछु कि अघि एकजना मित्रले बोल्दा हामी व्यापार गर्दैछौँ या सेवा गर्दैछौँ। व्यापार र सेवाको बहसको धेरै अल्मलिरहन जरुरी छैन, यो दुईटै अन्तर सम्बन्धित छ। बरु तपाईँ के गर्दै हुनुहुन्छ भन्नुभयो भने म तपाईँहरूलाई प्रष्टतापूर्वक पुस्तकको उत्पादन गर्दैछु, पुस्तकको वितरण गर्दैछु र यसो गरेर सिंहदरबारमा बसेर देश बनाउनेहरूलाई म सघाइरहेको छु र म नेपाल निर्माणको कर्ममा सामेल छु भन्ने मनोविज्ञान यो महाधिवेशन मार्फत तपाईँहरूको व्यवसायमा संलग्न सबैले लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सम्प्रेषणको कुरा मैले अघि तपाईँहरूलाई गाँस्न चाहेँ। त्यो किनभने नेपालको सडकमा हिँडिरहेको हरेक युवकलाई तर नेपाल सानो सपना पनि नेपाल, ठुलो सपना पनि नेपाल, ब्रह्माण्ड जत्रै सपना बोक्नु पऱ्यो भने पनि नेपाल भनेर सडकमा हिँड्दै गरेको एउटा युवकलाई मैले भन्नु पऱ्यो भने तपाईँ मार्फत अपिल गर्नु पऱ्यो भने मैले आग्रह गर्छु, हे युवक, तिम्रो देश दुनियाँका कैयौँ देशमा मध्येमा यस मानेमा पनि भिन्न छ कि तिम्रो देश स्वतन्त्रता दिवस पनि मनाउँदैन। स्वतन्त्रता असम्भव लाग्ला, तर तपाईँ हामीले पस्किने जवाब यो छ कि स्वतन्त्रता दिवस अमेरिकाले मनाउला, स्वतन्त्रता दिवस भारतले मनाउला, किनभने स्वतन्त्रता दिवस मनाउनलाई पहिला कोहीबाट पराधीन भएको हुनु पर्यो, तर नेपालको कहिले पनि पराधीन नभएर स्वतन्त्र भएर बाँचेको देश स्वतन्त्रता दिवस मनाउँदैन। यो युवकहरूमा सकारात्मक सम्प्रेषण गर्ने हो भने यो बाटोबाट जाने। यो मुलुक अनेकौँ धर्म, कर्म, संस्कार, संस्कृति, भाषिक विविधता र जाति विविधता र सांस्कृतिक विविधताहरूको मुलुक। दक्षिणमा सीता मैयालाई बिहे गरेर पठाएर भारत, उत्तरमा भृकुटीलाई बिहे गरेर श्रमचम गुरुसँग पठाएर चीनलाई पनि ज्वाइँ बनाएर बसेको मुलुक, भगवान स्वयं गौतम बुद्धले जन्म लिएर पैदा भएर बसेको मुलुक। यो देशमा जन्म लिने पाउने गौरवको लागि पनि अघिल्लो जन्ममा सायद संसारको जुन कुनामा भए पनि हामीले केही पवित्र कर्म गरेका रहेछौँ, त्यसकारण जन्म प्राप्त गरेको मुलुक। आज यहाँको युवा पुस्तामा सकारात्मक सम्प्रेषण मार्फत, राजनीतिज्ञले गर्ने चरित्र मार्फत, सिंहदरबारबाट व्यक्त हुने सकारात्मक सन्देश मार्फत अनि पुस्तक मार्फत तपाईँले गाउँमा पुर्याउँदै गरेर हुनसक्छ। मैले त्यो अपिल र आग्रह गर्न चाहन्छु। राजनीतिको रूपान्तरण पनि र राजनीतिको डिफेन्ड पनि, यसको लामो व्याख्या गर्दिनँ, यति मात्रै आग्रह गर्छु। न्यु रोडमा गुदपाक बेच्दै गरेको गुदपाक व्यापारीले गुदपाकमा अखाद्य पदार्थ मिसाउनु भयो, उहाँ गिरफ्तार हुनुभयो। पतिहरूले आलोचना सहनु परेन। एकजना प्रहरीको डिआइजीले श्रीमतीलाई मार्दै गर्दा उनले जेल जानु पर्यो, पुरै प्रहरी सिस्टमले गाली खाँदै। एउटा विद्यालयको शिक्षकले गल्ती गर्दै गर्दा शिक्षकले दण्डित हुनुपर्छ, एजुकेसन सिस्टमले दण्डित हुनु पर्दैन। तर दर्जन मात्रै राजनीतिज्ञले गल्ती गर्दै गर्दा सारा राजनीतिलाई अवाञ्छित गरेर, राजनीतिलाई आरोपित गरेर पोलिटिक्स is dirty game भनेर सडक हिँडिरहेको मानिसले भन्दैछ भने त्यसलाई चिर्नको लागि पनि, किनभने सडक हिँड्दै गरेको युवामा निराशा हुन्छ, उमा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बन्छ। त्यसैले राजनीतिक रूपान्तरणको लागि यो बेलामा सङ्गठित रूपमा तपाईँहरू र हामीहरूको बिचमा यस तेस्रो देश क्रमिक रूपमा बन्ने हो, क्रमिक रूपमा समृद्धिमा जाने। पछाडि।